अहिले एमएमए वर्ल्डमा एकदम इन्ट्रेस्टिङ क्ल्यास चलिरहेको छ, जहाँ एक साइडमा युएफसी छ र अर्को साइडमा नयाँ च्यालेन्जर जस्तो देखिने नेटफ्लिक्समा एमभिपी छ। धेरै वर्षदेखि युएफसीले एमएमए मार्केटमा डोमिनेट गरेको, जहाँ बेस्ट फाइटर्स, ऱ्याङ्किङ सिस्टम र रियल कम्पिटिसनको भ्यालु सबैभन्दा माथि राखिन्छ। तर अहिलेको सिचुएसनमा पर्सेप्सन चाहिँ अलि चेन्ज हुँदै गएको जस्तो देखेको छ, स्पेसियली प्रमोसन र अडियन्स रिचको हिसाबले। नेटफ्लिक्स जस्तो ग्लोबल स्ट्रिमिङ प्लेटफर्मले जब फाइट स्पोर्टमा इन्ट्री गर्यो, त्यो एकदम ठुलो सिफ्ट हो, किनभने यो मोडेलले पे पर भ्यूको ब्यारियर हटाइदिन्छ र क्याजुअल भ्युवरलाई नि सजिलै अट्र्याक्ट गर्न सक्छ। अब फाइट हेर्नको लागि एक्स्ट्रा पैसा तिर्न पर्दैन। अलरेडी सब्सक्रिप्सन छ भने मिलियन्स अफ युजरलाई डिरेक्ट एक्सेस हुन्छ, जुन कुरा युएफसीको ट्रेडिसनल मोडेलभन्दा एकदम फरक छ। यो नयाँ वेभको सबभन्दा ठुलो स्ट्रेन्थ हो प्रमोसन स्टाइल। एमभिपीले hype, story telling, social media virality र इन्टरटेनमेन्ट फ्याक्टरमा फोकस गरेको छ। फाइटर्सको कन्ट्रोभर्सियल स्टेटमेन्ट र भाइरल क्लिपहरूले गर्दा एकदम इन्गेजिङ न्यारेटिभ क्रिएट गरेको छ। जस्तै रिसेन्टली रोन्डा राउजीले काइला ह्यारिसनलाई पोक गरेको कुरा एकदम भाइरल छ र जसले गर्दा अटोमेटिक प्रमोसन भइरहेको छ। फेरि त्यही कुराले आजको यङ्गर अडियन्सलाई धेरै अट्र्याक्ट गर्छ। यो एप्रोच हेर्दा अलि बक्सिङको मोडर्न ट्रेन्ड जस्तो देखिन्छ, जहाँ फाइट मात्र होइन, बिल्डअप नै मेन प्रोडक्ट हुन्छ। अर्को साइडमा युएफसीको अप्रोच कम्पेरिटिभली डिसिप्लिन र स्पोर्ट्स सेन्ट्रिक छ। तर अहिले युएफसीले जुन ब्याकल्यास पाइरहेको छ, त्यो पनि आफ्नै कारणले हो। प्रमोसन भिडियो पनि गतिलो तरिकाले आउँदैन, plus back to back event त छन्, बट त्यति सेन्सवाला फाइट छैनन्। जस्तै युएफसीको यो हप्ता फाइट नाइट छ, जसमा मेन इभेन्ट छ गिलबर्ट बर्न्सको, जो फाइटर ब्याक टु ब्याक लसमा छ, तर मेन इभेन्टमा फाइट हुँदैछ। यसैको एडभान्टेज नेटफ्लिक्सले लग्दैछ। यसले गर्दा हार्डकोर फ्यानलाई त्यस्तो इफेक्ट नगर्ला, बट क्याजुअल फ्यान्सलाई धेरै इफेक्ट गर्छ। त्यस्तै फाइट फीको कुरालाई लिएर पनि रोन्डा राउजीले युएफसीलाई पोक गरेकी थिइन्, बेस स्यालेरी नै कम भयो भनेर, जसले गर्दा युएफसीलाई हेट बढिरहेको छ। मेरो विचारमा रोन्डा राउजीले ट्र्यास टक गरेर युएफसीलाई डाउन गर्दैछिन्। प्लस यो फाइटमा धेरैजसो युएफसी फाइटर छन्, जसको कारणले यो फाइट कार्डको चर्चा भइरहेको छ। मतलब यिनीहरूको बेस नै युएफसी हो। यी फाइटहरूमा रियल कम्पिटिसन भन्दा पनि नस्टाल्जिया र इन्टरटेनमेन्ट बढी देखिन्छ। प्राइम एज पास भइसकेका फाइटरहरूको यो म्याचअप हेर्दा क्वेसन उठ्छ कि यो फाइट एक्चुअल स्पोर्ट हो कि एक टाइपको करियर रिभाइभ गर्ने इभेन्ट हो। तर अर्को साइडबाट हेर्दा यिनै कुराले क्याजुअल अडियन्सलाई अट्र्याक्ट पनि गरेको छ। रियालिटीमा मलाई के लाग्छ भने अहिलेको मोमेन्टमा प्रमोसनतिर नेटफ्लिक्स एमभिपी क्लियरली अगाडि देखिन सक्छ, तर लङ टर्म सस्टेन हुनको लागि क्वेसन छ कि के तिनीहरूले हाई लेभल फाइटर साइन गर्न सक्छन्? के रियल ऱ्याङ्किङ सिस्टम डेभलप गर्न सक्छन् त? यदि हो भने यो युएफसीको लागि सिरियस कम्पिटिसन बन्न सक्छ। यदि होइन भने यो वेभ टेम्पोरेरी हाइपमा मात्र लिमिट हुनेछ। अर्को साइडमा युएफसीलाई पनि यो कम्पिटिसनले प्रेसर दिएको छ कि उनीहरूले पनि आफ्नो प्रमोसन स्टाइल अपडेट गर्नुपर्छ भनेर, नत्र क्याजुअल अडियन्स लुज स्योर हुन्छ। र मलाई आजभोलि चाहिँ युएफसीले फाइटप्रति त्यति इफोर्ट दिए जस्तो लाग्दैन। हुनसक्ने सुपर फाइट पनि बनाएको छैन। त्यस्तो हाइप बनाएको युएफसी व्हाइट हाउस पनि हाइप अनुसारको बिल्कुल छैन, बट नेटफ्लिक्सको भन्दा दह्रो फाइट चाहिँ स्टिल छ। नेटफ्लिक्सको फाइट कार्ड हेरौँ त, जसमा रोन्डा राउजी भर्सेस गिना क्यारानोको फाइट छ, जसमा दुवैजना प्राइम एजमा छैनन्। त्यस्तै अरू फाइटर्स लाइक फ्रान्सिस एन्गानु, नेट डियाज, म दुवैको फ्यान हो, बट उनीहरू पनि प्राइम एजमा छैनन्। त्यसको उल्टोमा युएफसीले अहिले सबै फाइट बेस्ट बनाउन नसके नि दह्रो त बनाइरहेछ नि, जस्तै खाम्जात चिमाएभ भर्सेस सन स्ट्रिकल्यान्डको फाइट कार्ड, कार्लोस प्राटेस भर्सेस ज्याक म्याडालेनाको फाइट। अन्तिममा भन्दा यो सिचुएसनलाई सिम्पल भाषामा बुझ्ने हो भने युएफसी अहिले पनि रियल र एलिट कम्पिटिसनको होम हो, जहाँ स्टिल बवाल फाइट चाहिँ हुन्छन्, प्रमोसन आलु जस्तो भए पनि। नेटफ्लिक्स एमभिपीले चाहिँ इन्टरटेनमेन्ट र नस्टाल्जिया हिट गरेर आफ्नो प्लेटफर्म प्रमोट गरेको जस्तो देखिन्छ। हुन त फाइट मात्र होइन, पुरा सो इम्पोर्टेन्ट देखिएको छ, जुन एक किसिमले बवाल पनि हो। अब फ्युचरमा कुन मोडेल सक्सेसफुल हुन्छ भन्ने कुरा अडियन्सको प्रिफरेन्सले डिसाइड गर्नेछ। यदि अडियन्सले अथेन्टिसिटी र कम्पिटिसनलाई भ्यालु गर्यो भने युएफसी स्ट्रङ नै रहिरहनेछ। तर यदि इन्टरटेनमेन्ट र भाइरल अपिललाई बढी इम्पोर्टेन्ट दियो भने नेटफ्लिक्स एमभिपी जस्तो प्लेटफर्मले कम्पिटिसन दिँदै जानेछ। हामी त हार्डकोर फाइट फ्यान हो। आफ्नो फेभरेट फाइटरले जहाँ फाइट गरे नि हेरिहालिन्छ।